सम्पत्तिको, व्यापारीहरूको, इन्टरप्रेनरहरूको, उद्योगीहरूको सम्पत्ति पनि डढाउने, नास्ने, मास्ने कामहरू चाहिँ भएको छ। तिनलाई पनि हामीले जसरी उभिन्छ उभ्यौ भनेर चाहिँ हामीले सोच्न भएन, त्यसरी गर्नु भएन। किनभने व्यक्तिगत सम्पत्तिको क्षति भएर कतिपय व्यापारी त अब त उनीहरू उठ्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले त्यसमा पनि राज्यले विचार गर्छ, हामी विचार गर्छौं कि उनीहरूलाई कसरी उठाउने, कुन सहयोग दिने, ब्याङ्कको सफ्ट लोनहरूबाट हुन्छ कि अथवादेखि केही अन्य उहरू गरेर हुन्छ। साना साना व्यापारीहरू पनि, सटर खोलेका व्यापारीहरू पनि लुटिएका छन्, सानो सानोहरू। त्यस्तो परिस्थिति भएको हुनाले हामी एक त आज मैले बिहान न्युजमा पढेँ कि जो व्यापारीहरूको नोक्सान भएको छ उहाँहरूले भन्नुभएको छ हामी उठ्ने कोसिस गर्छौं, हामी हार्दैनौं, हामी हार्दैनौं भन्नुभएको छ। त्यसैले म उहाँहरूलाई त्यत्रो एउटा आफ्नो चाहिँ भित्रको आन्तरिक बल देखाउनु भएकोमा म उहाँहरूलाई धन्यवाद पनि दिन्छु र शुभकामना पनि दिन्छु। जसरी चाहिँ एउटा के छ आतंक जस्तो जलाएर खरानी बनाउने काम गरियो, त्यसको बावजुद पनि म उठ्छु भन्ने उहाँहरूले जुन किसिमको अपोर्ट गर्नुभएको छ त्यसको लागि शुभकामना र धन्यवाद छ। र राज्यको तर्फबाट उहाँहरूलाई सल्लाह चाहिने हो कि उहाँहरूलाई चाहिँ अब कुन किसिमबाट सहयोग गर्ने हो त्यो हामी चाहिँ पछि विचार गर्नेछौँ।